केमा अल्झेको छु? ल साथी हो, आज चाहिँ बिहानै कुरो के हो भन्दाखेरि चाहिँ कुरो चाहिँ पैसै हो, कुरो चाहिँ पैसाकै हो। यहाँ मलाई एकदम पैसा चाहिरहेको है, पैसा चाहिरहेको चिज फेरि गाकी लागिसकेर किन्छु किन्छु भन्ने पनि निक्लिसकेर दामकाम पनि फोनमा भइरहेको छ। यही माल कुरा चाहिँ, र यसलाई चाहिँ मैले छिटो छिटो बनाएर बेच्नुपर्ने हुन्छ, किनभने गाकी लागिसकेको छ। गाकीले अस्ति नै फोनमा हेरेर पनि एकदमै लिने भइसकेको छ। तर यहाँ कुरो चाहिँ के आयो भन्दाखेरि म भने चाहिँ अल्मलेर कुनी के भइदिए भन्ने खालको भइदियो क्या। यो गाडी बबल छ होइन, तपाईँहरूलाई थाहा भएको कुरो, तर बेच्नुपर्ने मैले मान्छे रेडी छ। म नभ्याएकोले गर्दाखेरि चाहिँ यो गाडी चाहिँ के भएको छ भन्दाखेरि खास विषय चाहिँ अस्ति मैले ट्राई गर्नु ल्याउँदाखेरि क्लच प्लेट चाहिँ जानै आँटेको रहेछ, अलिकति मात्रै जस्ट मात्रै कुद्ने मात्रै रहेछ होइन। र आज मैले यसलाई चाहिँ बनाउनुको लागि मेरो ड्रेसअप पनि मैला एकदम घरकै लुगामा छु, किन गाडी बनाउँदा चाहिँ मैलै लुगा चाहिन्छ होइन, किन नयाँ लुगा त अहिले यो भुइँमा सुतेर काम गर्नु पऱ्यो भने त झन् बर्बादै भइहाल्छ। त्यसले गर्दा मैलै लुगामा म आइसकेको छु। यसको आज मैले ल्याएको छु clutch plate, pressure plate, gear oil, engine oil, ब्रेकको bucket है। अनि यसमा लाग्दैछ 43 दाँते काउन्टर है, 43 को मेरो घरमा भएको सबै एभ्रिथिङ यसलाई हालेर डैँ डैँ दन्केर यहाँ सिट देख्नुहुँदैछ नि, यहाँ यो भित्रको सिट, यो सिट त्यो सिटमा दुईवटा सिटमा चाहिँ 4 4 8 जना अनि अगाडि 2 जना 10 जना बोक्ने चाहिँ यसलाई म बनाउनु पऱ्यो होइन। डैँ डैँ कुदेर जब गाडी डैँ डैँ कुद्छ तब चाहिँ मेरो कस्टमर पनि खुसी हुन्छ होइन। र उहाँसँग एकचोटि राम्रो गाडीमा डिल भएको छ भने चाहिँ फेरि पछाडि पनि यो भाइले चाहिँ राम्रै गाडी दिन्छ भन्ने हुन्छ। हरेक बिजनेसको चाहिँ त्यो हुनु पऱ्यो होइन, हामीले पछिको बाटो राखेर कारबार गर्नु पऱ्यो। अब अहिले त्यतिकैमा गाडीको बडी सडी त सबै ओके छ, चडाचुडुक भयो होइन, लानुहोस् भनेर कम्ती बेसीमा बेचिएपछि चाहिँ के हुन्छ भन्दाखेरि बाइचान्स गाडीको क्लच प्लेटहरू गइदिएर बिग्रिदियो भने चाहिँ एच त्यो मान्छेसँग हात मिलेन, त्यो मान्छेले ठिक गाडी दिँदैन रहेछ, त्यो मान्छेको बिजनेस ठिक छैन रहेछ भन्ने हुन्छ। त्यसले गर्दा कम्ती बेसी हेरेर भए पनि व्यापार भनेपछि चाहिँ त्यही हो नि त, कम्ती बेसी नाफामा पनि बेच्यो भने चाहिँ मेरो हातमा पैसा आउँछ र मैले फेरि अरू माल पनि किन्नु सकिन्छु होइन साथीहरू। एउटै चिज आएर स्टक भइदियो भने त भएन, फाइदा भएन। जस्तै दुईवटा गाडी स्टकमा छ पर, एउटा त्यो भेन र घरमा होइन, त्योहरू मेरो स्टकमै बसेकोले गर्दा म डुबेँ नि त त्यहाँ चाहिँ, किनभने अब नाफा भइदिएन, मैले बेचिनँ, त्यसले राख्दा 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 त्यतिकै डुब्यो। त्यसले गर्दा कम्ती बेसी जस्तो सुकै होस् त्यतिमा चाहिँ बेच्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा आज चाहिँ यो गाडी चाहिँ बवाल कुद्ने बनाएर देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला होइन। अब लिएर चाहिँ म गुरुजी भवनपुर पुग्नेछु, त्यहाँदेखि चाहिँ म आजको भ्लग तपाईँहरूलाई देखाउने छु। क्लच प्लेट, प्रेसर प्लेट सबै सामान आइसकेको छ, मेरो 5-6 हजारको सामान आइसकेको छ, तपाईँहरू हेर्दै गर्नुहोस् होला। टाकटुक जोडेर बवाल कुद्ने बनाएर चाहिँ तपाईँहरूलाई देखाउने छु है त। ल हवस्, पर्खिँदै गर्नुहोस्। गाडी कुद्दैछ, ए मजाले कुद्दैछ कि गाडी चाहिँ साथीहरू, तर अब अलिकति क्लच प्लेट छैन भने नि त कुद्नु सुत्नु राम्रो छ, 2 नम्बर फ्याँक्दैन ओह्रालो। अहिले स्टार्ट सिस्टार्ट गरेर लिएरै गएको हो। हेरौँ अब नयाँ क्लच प्लेट अनि प्रेसर प्लेट र गियर ओइल मोबिल फेरेर हेरौँ कस्तो कुद्दो रहेछ। काउन्टेल 43 को हालौँ होइन, तुफान कुद्ने भएपछि चाहिँ अब दिनु पऱ्यो नि त, ह्यान्डओभर गरिदिनु पऱ्यो होइन साथीहरू। अहिले नै लाने भए तातो तातोमै आज clutch plate, pressure plate, Mobil, gear oil फेरेर काउन्टेल फेरेर दिने 50मा। डकुमेन्ट्स अलिकति ओके भयो, 80 पुगी गयो। जति मेरो हातमा बस्यो त्यति दाम बढ्यो। कि चाहिँ गाडी सुत्रिन्छ कि चाहिँ ऊ यस्तो हुन्छ मेरो हातमा चाहिँ। हिरन अन्त हिरन ओ मेरो हातमा कि चाहिँ सफ्रिन्छ कि चाहिँ यस्तो हुन्छ, यी केही छैन अहिले यो गाडी। टिरेको 2मा 1 चाहिँ म बनाएरै छाड्छु साथीहरू। यस्तो खालको मैला सिसामा सुत्नुपर्छ र चाहिँ।
नयाँ लुगा नलगाऊ भनेको माटै माटो। अब यो त लापरवाही हो नि त काम गरे। अब यहाँ पस्नु पऱ्यो नि त म त।
तो खाली प्लास्टर का प्लास्टर कर लगा तो बिल्डिंग बना लो भाई। अच्छा लगे हम कल बताऊं मोटी की दुकान नाम किया थे ये बसे हम तो दुकान में आवश्यक जल्दी।
छोड छोड छोड, केमा अल्झेको छु? आमामा,
के खोलेन रहेछ नि
के तार
केबलको
यो कताबाट छ यसको? होस् ल,
छोड्दै थियो, त्यो खोल्नुपर्छ नि अहिले, पस्दैन गियरबक्स। उयो
खोल न, एकैछिन खोलिहालेँ नि। अब चाहिँ क्लच प्लेट फेराइ हुन्छ है साथीहरू, देख्यो? एकैछिन हो नि। आमामा, ढुट्टो कि रहेछ त माल त अन्त अलिअलि त।
डढेको हुन्छ
यो चाहिँ तुरेको।
एकतिरमै उड्दैन यो। इस डढेको छ।
अच्छा,
भेनको त क्लच प्लेट प्लाकप्लुक भएको हुन नि डढेको
क्लच प्लेट प्रेसर प्लेट। ऊ माल आयो मेरो त्यहाँ 5-6 को, हेरौँ त। यहाँ फेरि यहाँ कस्टमरले पत्याउँदैन त हो कि यसले फेरे के भन्ला केटाहरूले। भिडियो बनाउनु पर्छ पुरै, किन्ने पनि रेडी छ कि फेरे के भन्छ नि त। क्लच प्लेट ससप्लेट फेरेर दिँदैछु गाडी अन्त।
प्रेसर प्लेट, क्लच प्लेट है।
अन्त के हो त्यो क्लच प्लेट ठोकेर हाल्ने खालको ल्यायो क्या हौ। रिपिट दामी आएको छ नि सेटै। यो लगाएपछि दौडिन्छ त, घोडालाई नाल ठोकेको जतिको नि।
नालै हो नि यो त।
अब कसरी नकुद्दो रहेछ हेरौँ त। देख्यो हतियार कति सौ पर्यो यो त।
नरेश दाको छ।
क्लच प्लेट मात्रै हो फेर्नु चाहिँ।
यसको मोबिल
झारिराख्नु पऱ्यो नि
अब यो त फिन्जोङ आफूले कस्तो गर्छ नि, मेरो अलिक हेर्नुपर्छ ल।
होइन, उसले सेट गर्यो भने गियर बक्स त म चढाउँछु नि,
सेट त के हो त्यो नट कसेर गर्नु त।
भरे बेसी स्पिड कुद्ने हुन्छ नि त मैले कस्दा। थेक्नु सकेन भयो नि त। थोत्रे गाडी ल्यायो, घरको पैसा लगायो, गन गन गाली खायो, उयो यसरी चोक्टा लाम्टा बनायो, बेच्यो भने घन्टा उँभो लाग्छ। कुन कुन केटाहरूले सामान उठाइदियो यहाँ। यो चाहिँ राखिदिनु म ट्याक्कै तानेर भए पनि घरको लगेर राख्छ। यहाँ राख्यो भने त चोक्टा र लाम्टा बनाइदिन्छ अन्त।
सबभन्दा पहिला सक्ने चाहिँ कभर हो, हात पुस्नै पर्यो।
यस्तो लाबरहरू केही पनि राख्दैनौ केटाहरूले। लाबर त एउटा त्यही हरन सरन त कुरै नगर नि झन्।
हरान त देखाउनु पनि हुँदैन है, हरान लग्यो भने त।
हामी त हरन बेगर गाडी कुदाएको भयो त। मैले त 5-10 वर्ष छैन कुनै गाडीमा म हरन के बिक्नु बजाएको फेरि केटाहरूले। लुकिङ ग्लासहरू छैन। यो सिट त अस्ति मैले जबरजस्ती लोड गरेर लगेको, यो नभए हुन्थेन मेरोमा। यहाँ यो भेनको हो नि त त्यो सिट। केरियर हालिदिन्छु, सिट हालिदिन्छु, बास गाडी झकास। ल है साथीहरू, यहाँ नयाँ माल लगाइदिएको छ, केटाहरूले पत्याउँदैन कि। जाम रहेछ साथीहरू,
ए सात कति हजार भयो तेरो किलोमिटर? 8000 किलोमिटरमा फेर्नुपर्छ नि कम्पनीको हिसाबले। 8।
ए अब
भने 3 लिटर।
क्लच प्लेटको काम सक्यो, गुरुले मोबिल झार्दैछ। यो चक्का चाहिँ इख नकुद्दो रहेछ, मरै नकुद्दो रहेछ।
मलाई मोबिल चाहिरहेको बेलामा ठिकै छ।
यो चाहिँ जाम छ, यो चक्का जाम छ, यो चक्का जाम छ। कुद्नु चाहिँ कुद्ने तर हरामखोर जाम बसेको।
खोल्न चक्कै,
खोल्छु कि अलिक घटाएर खोल्नु पऱ्यो।
त्यसले नघटा त्यसले घट्दैन। स्क्रु ड्राइभर थाहा छ।
किनेको त्यो स्क्रुड्राइभर न।
यो जाम रहेछ। यो हराम एडजस्ट भएको रहेछ। त्यो चाहिँ हेर्नुपर्ने रहेछ अब मेन चाहिँ।
घुम्दैछ अस्ति।
ल साला, ल साथीहरू, चारटै चक्काको ब्रेक हेरेँ, ओके। मैले यहाँ ब्रेकको माल पनि ल्याएको थिएँ, लागेन, पैसा बाँच्यो अलिकति भए पनि मेरो। इस, यो ल्याएको थिएँ कि फेर्नु पर्दैन। चारटै चक्काले अहिले ब्रेक ओके भएको छ, एकै पम्पमा लाग्ने भइगयो ब्रेक। अब मात्र हाम्रो रह्यो मोबिल चेन्ज, मोबिल झरिसकेको छ र यहाँ सिट जोडिन्छ, त्यहाँबाट गाडी दनाउन दन्किन्छ है साथीहरू, त्यहाँबाट काउन्टर फिटिङ हुन्छ। बास चासपको माल भोलिदेखि धन्दा सुरु हुन्छ यो गाडीमा साथीहरू। आँट गर्नुहोस्, पैसा गर्नुहोस्, छिटो छिटो लु। बाइक गाई बाख्रा साख्रा के के हुन्छ, दुना गाईहरू बेचेर उठाइहाल, पाउँदैन है यो खालको माल। दुना गाईहरू छ भने सुल्काएर गाडी भनेको गाडी हो, उठाइ पो हाल। मोबिल फेरि एकदम महँगो खालको ल्याएको छ है, 1300 कि कतिको।
राम्रो ल्याएको
अलिक राम्रो अरे नि त मोबिल, फेरि एकदम ब्रान्डेड माल, फेरि म फेरि हालेपछि राम्रै हाल्ने, ब्रान्डेडै मोबिल 1300 गर्ने, क्लच प्लेट सेटै। यो अलिक दैलोमा ग्रिस हालिदिनु पऱ्यो। ग्रिस छ गुरु?
बिसको छैन है।
ग्रिस छैन है। अलिक दैलोमा यहाँ स्पेयर टायर एउटा हालिदिइहाल्नु पऱ्यो, स्पेयर टायर। गुरु कुदौ, गुरु कुदौ, गुरु हुँदा हुँदा कहाँ चेला बाटो हुनु। ल त कतिको चाहिँ दन्किँदो रहेछ हेरौँ त आज। क्लचको टाइमिङहरू ठिक छ है, हल्कै उठ्यो त हौ। आराम कुद्ने भयो त गाडी त, हल्का कुद्यो है। आमामामा दामी। ल ल साथीहरू, आँट गर है, आँट गर है, अफर पाउँदैन यो खालको अफर चाहिँ। डकुमेन्ट्स ओके, 80 बुकलाई काम सिधा छ है मेरो कुरा। क्लच प्लेटदेखि लिएर गियर ओइल मोबिल सब नयाँ हो, जोड कुद्ने भयो, ठिक छ।
लाटा।
त्यत्तिकै ठिक छ यसलाई। अस्ति यो उकालो नकुदेको, अहिले त खै त अन्त तुफान गयो त अहिले त गाडी त। अस्ति यही उकालो नकुदेको, यही उकालोमा बिहा गर्नु परेको हामीले, अहिले तुफान तन्किँदैछ। 3 माग्दैछ अन्त, 3हरू माग्नु थाल्यो त गाडीले त, 2 3 2 3 माग्यो। भेटनेरी उकालोमा कतिको तन्किन्छ हेरौँ है।
एक्लो
माथिसम्म जाउँ न, दुईले कहाँसम्म चाहिँ भ्याउँदो रहेछ। तर के बाटो त खराब छ है, जाउँ त जाउँ त जाउँ त फुल चापेर बाटै खराब छ कि। र म यतिको त कुदेको नि त हौ अस्तिको हेरी त, हराम कुद्यो त अन्त, त्यो के काफी नि।
काम बढेको छैन नि त यो गाडी अझै।
गएँ काण्ड पुग्यो,
पेट्रोल तेल लगायो भने चाहिँ आराम कुद्छ यो गाडी।
काण्ड पुग्यो साथीहरू, काण्ड पुग्यो। ल अब भनौँ कति हाल्ने लु, काहीँ डिस्टर्ब छैन गाडीमा। साउन्ड सुनिहाल्नुहोस्, 2 3 2 3 मा कुद्दैछ अहिले गाडी, खालि 2 3 2 3 मा मात्रै तन्किँदैछ।